नमस्कार अनि तपाईलाई हार्दिक स्वागत छ। हामीले विभिन्न विषयका सामग्रीहरू प्रस्तुत गर्ने क्रमसँगै आज पनि एउटा विषयसँग सम्बन्धित भएर आएका छौँ।
तपाईले यति बेला हेर्दै हुनुहुन्छ युट्युब च्यानल मिसन टाइम। सबैभन्दा पहिला यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईले सब्स्क्राइब गरेपछि हामीले पोस्ट गरेका भिडियो सामग्रीहरू तत्काल पाउनुहुनेछ। अनि भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नभुल्नु।
यति बेला मकवानपुर उद्योग वाणिज्य सङ्घको आउँदै गरेको चुनावी माहौलले बजार तातिएको अवस्था रहेको छ र उम्मेदवारमा दाबी गर्दै तीन प्रतिस्पर्धीहरू बजारमा उत्रिएको बेलामा यति बेला राजकुमार न्यौपाने, महेन्द्र राउत र कृष्ण कुमार अग्रवाल गुप्ताको लहर चलिरहेको अवस्थामा आफ्नै आफ्नै एजेन्डाहरू बोकेर बजार परिक्रमा गर्ने र व्यवसायीहरूको मन जित्ने होडबाजीमा अहिलेको अवस्थामा यति बेला हामीसँग हुनुहुन्छ राजकुमार न्यौपाने, जो विगतमा अध्यक्ष पदमा पनि उठिसक्नु भएको छ र जितेर कार्यकाल पनि चलाइसक्नु भएको छ र त्यसै गरी केन्द्रीय सदस्यसम्म पुग्नु भएको अवस्थामा अहिले मकवानपुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष पदमा दाबी गरेर उम्मेदवारको रूपमा रहिरहँदाखेरि कारणहरूका बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। दाइलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
अध्यक्ष पदको लागि उम्मेदवारी दिनुभएको छ र आकांक्षी बोकेर दौडिरहनु भएको छ। विशेष गरी राजकुमार न्यौपानेको अध्यक्ष पदमा फेरि पछिल्लो समयमा दाबी गर्नुको कारण र जित्ने लहर चलाउनुको मुख्य कारण के हो?
अब यस्तो छ, हेर्नुहोस्, यो वास्तवमा म विगत 6 वर्ष अगाडि म उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि भएँ। त्यो बेलामा मेरा थुप्रै योजनाहरू थिए। त्यो योजनामा सबै कुराहरू पूर्ण रूपले गर्न सकेका पनि थिएन र विविध कारणले मैले किन कारणहरू यी सबै कुराहरू टिका टिप्पणी गरेर वास्तवमा मैले भनिराख्नु त पर्दैन थियो। त्यसैले म उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि बने र भन्दै गर्दाखेरि नेपालको निजी क्षेत्रको सबैभन्दा ठुलो छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घको म केन्द्रीय सदस्यसम्म पनि बन्न सफल भएँ। यहाँका उद्योगिक व्यवसायहरूको मन जितेर म केन्द्रीय लेभलसम्म पनि केन्द्रीय सदस्य बनेको थिएँ। तर विविध कारणले चाहिँ के भन्दाखेरि हिजोको दिनमा फेरि पनि यहाँका आम व्यवसायीहरूले तपाईँ जस्तो नेतृत्व आजको फेरि आवश्यकता बनेको विषयवस्तु खड्केका कारणले सम्पूर्ण व्यवसायीहरूको मन जितेर उहाँहरूले मलाई नै प्रस्ताव गरेर चाहिँ के भन्दाखेरि मलाई उद्योग वाणिज्य सङ्घको अध्यक्षमा फेरि पनि प्रस्तुत गरिराख्नु भएको छ। त्यस कारणले मैले हिजो गर्न नसकेका कामहरू र अहिले प्रदेशको राजधानी बागमती प्रदेशको राजधानी यो मकवानपुर बन्दै गर्दा यति ठुलो चाहिँ के भन्दाखेरि उद्योग वाणिज्य सङ्घ, यो क वर्गको उद्योग वाणिज्य सङ्घले जुन हिजोको दिनमा गरेका मेरा प्रतिबद्धताहरू, मेरा चाहिँ काम गर्ने जुन योजनाहरू र अरू थप जुन अहिले अध्यक्षज्यूले गरेको कामप्रति अरू थप कार्यहरू योजना गरी मैले चाहिँ व्यावसायिक कार्ययोजनामा अगाडि बढाउने किसिमको काम गर्नको निम्ति मैले उम्मेदवारी अगाडि।
रामप्रसाद न्यौपानेले अध्यक्ष पदको दाबी गरिरहँदाखेरि समर्थन गर्छु भन्नुभएको थियो र एकाएक उठिरहन्छु भन्दै हिँड्दाखेरि फेरि एक्कासी राजकुमार न्यौपानेले फेरि अध्यक्ष पदमा दिनुको कारण के हो?
अब यस्तो छ, हेर्नुहोस्, यो चाहिँ सबै उहाँहरू वास्तवमा हिजोको दिनमा पाँचजना देखिएको थियो। हाम्रो रामप्रसाद न्यौपानेज्यू देख्नु भएको थियो, तर सबै साथीहरूले वास्तवमा चाहिँ के भन्दाखेरि अब राजकुमार न्यौपाने नै अहिलेको निम्ति चाहिँ आवश्यकताको विषयवस्तु रहेछ, अब हामी सबै मिलेर जानुपर्छ भन्ने विषयकोले कारणले मलाई चाहिँ अगाडि सार्नुभएका कुराहरू हुन्। त्यसैले गर्दाखेरि चाहिँ मैले सबै व्यवसायी माझमा हामी एउटा टिम बनेर चाहिँ के भन्दाखेरि अगाडि बढेका छौँ।
जस्तो उद्योग वाणिज्य सङ्घमा एउटा केन्द्रीय लेभलसम्म पुगिसकेको व्यक्ति फेरि यो एउटा आफ्नो व्यक्तिगत स्वार्थको लागि नै फेरि मकवानपुर उद्योग वाणिज्य सङ्घमा फर्किएको भन्ने आरोप पनि छ र विशेष गरी राजनीतिमा म जोड दिन्न भनिरहँदाखेरि एक्कासी फेरि केपी शर्मा ओली पक्षको एकाएक फेरि टिका लाउनु भयो, त्यसको कारण चाहिँ के थियो?
अब यस्तो छ, हेर्नुहोस्, म वास्तवमा यो राजनीतिक मलाई चाहिँ के भन्दाखेरि योहरू चाहिँ आउँदैन, आजसम्म म राजनीतिक उसमा पनि थिएन हिजोसम्म, होइन। तर चाहिँ के भन्दाखेरि कता कता मैले चाहिँ वास्तवमा हरेक ठाउँमा जाने विषयमा मैले यहाँ होस् केन्द्रीय लेभलमा होस् कहीँ न कहीँ एउटा आस्थाका विषयवस्तु बन्दो रहेछ। उद्योग वाणिज्य महासङ्घमा जाँदा होस्, यहाँ जिल्लामा होस्, कुन विषय कुन चाहिँ के भन्दाखेरि उसँग पार्टीसँग एउटा चाहिँ आस्था राख्दो रहेछ भन्ने विषयका कुराहरू आयो। त्यस कारणले गर्दाखेरि अहिले मैले यो राजनीतिक विश्लेषणका कुराहरू यो व्यावसायिक कारणहरू हुन्। व्यावसायिक हामी व्यावसायिक मान्छे कुनै एउटा आस्था विषयवस्तु बन्ला, तर हामीले अहिले भनेको कुरो व्यावसायिक एजेन्डा बोकेर हिँड्नुपर्छ, हामी व्यावसायिक नेतृत्वको खोजी गरेर हिँड्नुपर्छ भन्ने विषयमा मैले सधैँ जसो व्यावसायिक वातावरण बनाउने सक्षम नेतृत्वको आवश्यकता छ भनेर हिँडेको थिएँ हिजोको दिनमा पनि। आज मैले कुनै किसिमको राजनीतिक विषयका कुराहरू चाहिँ म जोड्दिनँ, किनभने यो उद्योग वाणिज्य संघ व्यावसायिक निर्वाचनको लक्ष्य बोकेर हिँडेका हुन्छन्, व्यावसायिक काम गर्ने योजनाको लक्ष्य लिएर हिँडेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो राजनीतिक तर्फभन्दा पनि मैले विशुद्ध चाहिँ व्यावसायिकको कुरा ल्याएको छु। एउटा न एउटा पार्टीसँग आबद्ध हुन्छ होला, त्यस कारणले कुनै कुनै आशय विषयवस्तु एउटा पार्टीको एउटा उ गर्लान्, तर यो व्यावसायिक निर्वाचनमा कुनै पार्टी विशेषका कुराहरू आउँदैन। त्यस कारणले गर्दाखेरि मैले धेरै राजनीतितर्फ चाहिँ म जान चाहन्न।
जस्तो राजनीतिमा म छैन, म एक भक्तिमा व्यापारी व्यवसायीहरूको व्यवसाय गर्नेको हो राजकुमार न्यौपाने, र हर हमेसा व्यवसायको लागि नै म छु भनिरहँदाखेरि बिचमा एकाएक राजनीति पक्षलाई फेरि केपी शर्मा ओली पक्षको एउटा समर्थन गरेर हिँडिरहँदाखेरि देखिँदाखेरि व्यापारीहरूले चाहिँ भन्छन् राजकुमार न्यौपानेले बोलेको कुरा पुरा गर्दैनन् कि भन्ने देखियो भन्नेलाई चाहिँ तपाईँले राजकुमार न्यौपाने विशुद्ध व्यापारी व्यवसायीहरूको भनेर कसरी प्रश्न पार्न सक्नुहुन्छ?
अब यस्तो छ हेर्नुहोस्, मेरो विषयमा मैले बोल्नुभन्दा पनि मैले काम गरेका हिजोका दिनदेखि चाहिँ के भन्दाखेरि मेरो नेतृत्व छँदा कस्तो किसिमको व्यवसायीले त्यस्ता व्यावसायिक वातावरण नेतृत्व खोज चाहिँ के भन्दाखेरि सोचे सोचेनन् भन्ने कुरो व्यवसायीले बोल्नेछन्, मैले धेरै बोलिराख्नु पर्दैन। त्यस कारणले गर्दाखेरि म सधैँ रात बिहान जतिखेर भन्यो व्यावसायिक माझमा पुग्ने एउटै व्यक्ति जो पुग्छ र चाहिँ के भन्दाखेरि म पुगेको छु। मैले उदाहरण दिनु पर्यो भने हरेक टाइममा लकडाउनका पिरियडमा होस्, कुनै पनि हिजो नाकाबन्दीका पिरियडमा होस्, भूकम्प आउने बेलाको कुरामा होस्, यहाँ चाहिँ बजारका व्यवसायीहरूलाई आतङ्कित बनाउने विषयका कुराहरूमा होस्, कुनै पनि बखत पुगेको छ त एकमात्र राजकुमार न्यौपाने पुगेको छ। मैले बोलिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले म काममा विश्वास राख्ने। आज निर्वाचन आयो भन्दैमा धेरै मान्छे एउटा नाटकीय ढङ्गले प्रस्तुत भएका अवस्थाहरू पनि हुन्छन्, तर राजकुमार न्यौपाने कहिले पनि नाटकीय प्रस्तुत हुँदैन। काम गरेर काममा विश्वास राख्ने मान्छे सधैँ कामप्रति चाहिँ इमान्दार भएर लाग्छ। व्यवसायीको मन जितेर व्यवसायीहरूको चाहिँ हरेक व्यवसायीको माझमा म पुग्ने गरेको छु। कुनै पनि बखत मेरो चाहिँ के भन्दाखेरि फोन उठ्ने गर्छ, कुनै पनि बखत यदि चाहिँ के भन्दाखेरि मलाई राति 12 बजीसम्म भए पनि फोन गर्यो भने एकमात्र राजकुमार न्यौपाने पुग्छ। त्यस कारणले गर्दाखेरि आम व्यवसायीले आजको दिनमा पनि चाहिँ के भन्दाखेरि हामीलाई हरेक ठाउँमा म आज पनि भोट माग्ने क्रममा गर्छ, तपाईँ आउनुपर्छ, तपाईँहरू जस्तो मान्छे हामीले रोजेको पनि त्यो छ। हामीले विभिन्न किसिमका विकास निर्माणका कुरा समन्वयकारी भूमिका निर्वाह गर्ने यो उद्योग वाणिज्य संघले, तर व्यावसायिक वातावरण गर्ने नेतृत्वको क्षमतावान टिमको व्यावसायिक टिमको आवश्यकता खड्केको छ। यतिखेर चुनावी मैदानमा हरेक मान्छे भोट माग्ने आधारमा कुदेका हुन्छन्। जब जब चुनाव आयो त्यतिखेर मात्रै उहाँहरूका विकास निर्माणका कुराहरू अनेक कुराहरू म त्यो किसिम गर्दैन। तर जबसम्म व्यावसायिक एकता हुँदैन, व्यावसायिक आवश्यकता खड्किँदैन, व्यावसायिक नेतृत्वको चाहिँ के भन्दाखेरि विषयगतमा उहाँहरू हुनुहुन्न, तबसम्म चाहिँ उद्योग वाणिज्य सङ्घले सही नेतृत्व पाउन सक्दैन। मैले त आजको दिनमा सबै माझमा व्यावसायिक माझमा म पुगेको छु र हामी एउटा निम्न वर्गको व्यवसायीदेखि लिएर माथिल्लो वर्गको व्यवसायीका समस्याहरू बुझेको मात्र छ त राजकुमार न्यौपाने छ। त्यस कारणले गर्दाखेरि आम व्यवसायी बिचमा म पुगिरहेको छु र मैले के आग्रह गर्न चाहन्छु भने वास्तवमा तपाईँहरूले रोजेको सोचेको क्षमतावान नेतृत्व आवश्यकता छ र यदि तपाईँहरू सबैजना व्यवसायीले मन जितेर मलाई विजय गराउनु भयो भने मैले व्यावसायिक विषयमा मैले काम गर्नेछु भन्ने मलाई लाग्छ।
अध्यक्ष पदमा आकाङ्क्षी भएर बजारमा दौडेर प्रचार प्रसारमा पनि अलिकति केही अगाडि अग्रसर भएर आइरहनु थियो रामप्रसाद न्यौपाने, र रामप्रसाद न्यौपानेलाई चाहिँ फेरि उपाध्यक्षमा राजी बनाएर यो चुनाव जित्ने होडबाजी हो भन्ने पनि सुनिन्छ आकलन। चुनाव जित्नको लागि रामप्रसाद न्यौपानेलाई उपाध्यक्षमा ल्याएको हो कि कस्तो किसिमको सहमति भएर चाहिँ फेरि रामप्रसाद न्यौपाने उपाध्यक्षमा फर्किनुभयो, तपाईँले चाहिँ अध्यक्ष पदमा दाबी गर्नुभयो?
अब यस्तो छ हेर्नुहोस्, सबै उम्मेदवारहरू पक्कै पनि चुनाव जित्ने उसमा नै हिँड्छन् र मैले एउटै कुरा भन्ने गरेको छु। आज यो वरिष्ठ उपाध्यक्ष र चाहिँ के भन्दाखेरि रामप्रसादजी चाहिँ के भन्दाखेरि वस्तुगतका उपाध्यक्ष हुनुहुन्थ्यो। अहिले उहाँले काम गरेका उपाध्यक्षको भइरहँदाखेरि काम गरेका वस्तुगत घरका चाहिँ के भन्दाखेरि समस्याका विषयमा उहाँ निरन्तर रूपमा लागिराख्नु भएको थियो। तर यतिखेरको बेलामा कमसेकम अब हिजो कहीँ न कहीँ चाहिँ के भन्दाखेरि एउटा उद्योग वाणिज्य सङ्घमा कुनै व्यक्ति विशेषले चलाउने, व्यक्ति विशेषको ऊबाट आउने निर्देशन आउने किसिमको वातावरण बन्न सक्छ भने यसले चाहिँ हुँदैन। अब हामी एक भएर लाग्नुपर्छ। त्यस कारणले हिजो निषेध गर्ने राजनीति निषेध त अरूले त गर्लान्, तर राजकुमार न्यौपानेले कहिले पनि गर्दैन। त्यस कारणले गर्दाखेरि हिजो पनि अब यो उद्योग वाणिज्य संघ वास्तवमा व्यावसायिक नेतृत्वहीन नेतृत्व टाइपको चाहिँ के भन्दाखेरि उद्योग वाणिज्य सङ्घको नेतृत्व आउनुपर्छ भन्ने विषय कुराहरू उहाँहरूलाई खड्क्यो। त्यसैले हामी सबै एकजुट भएर हामी अहिले निर्वाचनमा अगाडि बढेका छौँ। उहाँ ऊ वाणिज्यतर्फको उपाध्यक्षमा हुनुहुन्छ भने पनि म अध्यक्षको चाहिँ के भन्दाखेरि उम्मेदवार भएर अगाडि प्रस्तुत भइरहेको कुरा हुन्छ।
जस्तो अहिले व्यापारी व्यवसायहरूसँग चाहिँ मन जित्न घर दैलो पसल पसलमा जानुभएको छ, मन जित्ने प्रयास गर्नुभएको छ र बिचमा केही समय अगाडि 25 मिटरको विवादले अहिले व्यवसायहरूसँग त विवादमा पर्नु भएको छ नि, यसलाई चाहिँ कसरी प्रश्न पार्नुहुन्छ?
अब हेर्नुहोस्, जब म उद्योग वाणिज्य सङ्घमा थिएँ त्यो बेला मैले गर्न सक्ने क्षमताको हिसाब किताबले यो उद्योग वाणिज्य सङ्घको नेतृत्व सम्हाल्दै गर्दाखेरि त्यो चाहिँ के भन्दाखेरि आम व्यवसायी, मैले 25 मिटरको विषयका कुराहरू मात्र होइन, व्यावसायिक जब जब सङ्कटमा पर्छ त्यहाँ राजकुमार न्यौपाने उपस्थित भएर जान्छ। किन भन्नुहुन्छ भने आम व्यवसायीहरू त्रसितमा बनेको छ। आम व्यवसायीहरू त्रसितमा किन बने भन्दाखेरि 25 मिटरको त्रासले बने। त्यो घरधनीहरू चाहिँ जब घरधनीहरू रहँदैन तबसम्म व्यवसाय रहँदैन। व्यवसायीले अर्बौँ रुपियाँको चाहिँ लगानी गरेर चाहिँ त्यो काम गरेको अवस्थाहरू छ। त्यसको ब्याङ्कको ऊ चाहिँ रोडमा पुग्छ, त्यसको कसले सुन्ने त्यो कुरा? त्यसको निम्ति उद्योग वाणिज्य सङ्घको नेतृत्व किन खडा हुन्छ भन्दा त्यस्तै कुराले व्यवसायी अप्ठ्यारोमा पर्ने, भोलि व्यवसायी एउटा चाहिँ सडकमा जाने, त्यस्तो किसिमको उसमा चाहिँ के भन्दा बचाउनको निम्ति त्यहाँ उद्योग वाणिज्य संघ खडा हुनुपर्छ। त्यसकारण निम्ति उद्योग वाणिज्य सङ्घले म अध्यक्ष भइरहँदाखेरि मैले व्यवसायको संरक्षण गरेको हो। व्यवसाय कुनै किसिमको एउटा विकास निर्माणलाई बाधा पुर्याउने गरी मैले चाहिँ के भन्दाखेरि त्यो रोक्न किसिमको अगाडि बढेको होइन। तर यदि म त्यो ठाउँमा भएको भए यो कार्यकालसम्म मैले पूर्ण रूपमा चाहिँ के भन्दाखेरि यो बाटोका विषयवस्तुबाट मैले क्लियर गराइसक्थेँ। त्यस कारणले गर्दाखेरि मैले यहाँका स्थानीय निकायसँग, यहाँका प्रदेश सरकारसँग, सबैसँग, केन्द्रीय सरकारसँग त्यो पहुँचे क्षमतावाल मान्छेहरूको आवश्यकता छ। तर किन यहाँ एउटा स्वार्थको निम्ति कुद्ने होइन। त्यस कारण निम्ति यस्तो व्यक्तित्वको आवश्यकता छ जुन किसिमको हामी त्यो ठाउँमा क्षमतावान उसमा राख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि आम व्यवसायीलाई आज पनि भन्छु म, भोलि पनि भन्छु र जहिले पनि भन्ने गर्छु, व्यावसायिक हितको निम्ति यो उद्योग वाणिज्य संघ खडा भएको छ। व्यवसायको निम्ति जहिले पनि सोचेर काम गर्नुपर्छ। त्यस्तो क्षमता भएका व्यक्तित्वको आवश्यकता छ। केही क्षणको लागि एकछिन चाहिँ के भन्दाखेरि लालीपप खुवाएको जस्तो किसिमले चाहिँ हामी आज उद्योग वाणिज्य सङ्घको अध्यक्षको उम्मेदवार बन्दैछौँ भन्ने विषयका कुराहरू मेरो त्यसरी जाँदैन। व्यवसायीलाई सधैँ किसिमको अप्ठ्यारापनहरूमा बचाउने किसिमको एनी टाइम हर बखत राजकुमार न्यौपाने।
विगतमा तपाईँले कार्यकाल पनि निर्वाह गरिसक्नु भएको छ अध्यक्ष पदमा र विगतमा गरेको केही राम्रा कुराहरू पनि होलान् र अहिलेको समयमा राजकुमार न्यौपानेलाई जिताउँदाखेरि व्यवसायको हित हुन्छ भन्ने एउटा प्रश्न पार्नु पर्दा, विश्वास दिलाउनु पर्दा चाहिँ के भन्नुहुन्छ? अब यदि तपाईँ अध्यक्ष पदमा निर्वाचित हुनुभयो भने, जित्नुभयो भने कसरी सहज हुन्छ, व्यवसायहरूको समस्या समाधान के हुन्छ?
अब हेर्नुहोस्, मैले हिजो 3 वर्ष कार्यकाल चलान गर्दै गर्दाखेरि मेरो नेतृत्वमा अगाडि बढ्दाखेरि मैले धेरै किसिमको चाहिँ के भन्दाखेरि दुःख कष्ट भोगेर मेरो 3 वर्ष कार्यकाल सिद्धियो। मेरो योजना मैले काम गर्ने वातावरणै बन्न दिएन। तर मैले के सम्बन्ध गरेँ भने त्यति गर्दा गर्दै पनि मैले चाहिँ त्यो बेलामा चाहिँ यहाँको महाभूकम्पको सामना गर्नु पर्यो, मैले नाकाबन्दीको सामना गर्नु पर्यो, मैले चाहिँ के भन्दाखेरि त्यत्रो महाभूकम्पहरूको 25 मिटरका विषयवस्तुका सामना गर्नु पर्यो र चाहिँ के भन्दाखेरि थुप्रै कठिनाइहरूको बिचमा मैले काम अगाडि बढाउनु पर्यो। त्यो बेलामा पनि मैले त्यस्तो सङ्कट गरेर जहाँ जहाँ उद्योग वाणिज्य संघ खडा भयो। किन भयो भन्नुहुन्छ भने हरेक क्षेत्रमा हरेक ठाउँमा उद्योग वाणिज्य सङ्घको अगाडि चाहिँ के भन्दा नाम आउने गर्थ्यो। समन्वयकारी भूमिका निर्वाह गर्नलाई त्यतिखेर स्थानीय सरकार पनि उ गरिसकेको अवस्था थिएन, बनिसकेको अवस्था थिएन, प्रदेश सरकार बनिसकेको अवस्था थिएन। त्यस कारणले त्यो बेलामा उद्योग वाणिज्य सङ्घले नेतृत्व गर्दाखेरि हामी हरेक ठाउँ पुग्ने गरेका थियौँ। त्यस कारणले हामीले गर्न सक्यौँ सकेनौँ अलग्गै पाटो छ। व्यवसायको विषयको 5 लाखको बिमाको योजना लिएर आएको थिएँ मैले। अब एउटा चाहिँ हितकोषको कुराहरू लिएर आएका थिएँ मैले। चाहिँ के भन्दाखेरि भवन निर्माण गर्नुपर्छ, अतिथि सदन बनाउनुपर्छ भने, तर अहिले कार्यकालमा बन्यो अलग कुराहरू। तर मैले त्यही बेला योजना मलाई बनाउन नदिएका पाटोहरू, तर पनि मैले उद्योग वाणिज्य सङ्घमा कुरा गर्ने विषयका कुराहरूमा गर्दाखेरि मैले ल्याएको योजनाहरूमा अझै पनि पत्रकारिताको चाहिँ के पहिले पूर्व अध्यक्षको उसमा चाहिँ मैले गठन गरेको थिएँ। मैले पत्रकारिता पुरस्कारहरूको विषयमा गरेको थिएँ, किनभने आम मिडियाकर्मीका विषयवस्तुमा पनि हामीले लिएर जानुपर्छ भन्ने विषय थुप्रै योजनाहरू मैले अगाडि बढाएको थिएँ। तर मैले ल्याएको थिएँ त व्यावसायिक योजनाका विषयवस्तु लिएर आएको थिएँ। अब फेरि पनि मैले चाहिँ के भन्दा सब व्यवसायीले मलाई फेरि पनि जिताउनु भयो भने मैले व्यावसायिक योजनाहरू लिएर आउँछु। म प्रदेशको राजधानीको यो केन्द्रबिन्दु रहेको यो उद्योग वाणिज्य संघ, मकवानपुरको क वर्गको उद्योग वाणिज्य संघ, यहाँ औद्योगिक क्षेत्र नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्रको रूपमा चिनिने हेटौँडा औद्योगिक क्षेत्र, यो भित्र अहिले चाहिँ के भन्दाखेरि विभिन्न क्षेत्रमा अझै अर्को चाहिँ औद्योगिक क्षेत्र गठन भइसकेको अवस्था पनि छ। त्यहाँ औद्योगिक लगानी वातावरणहरू बनाउने र चाहिँ के भन्दाखेरि साना साना हाम्रै चाहिँ स्वदेशी लगानीहरूले चाहिँ उत्प्रेरित गराउने काममा चाहिँ उद्योग वाणिज्य सङ्घले समन्वयकारी भूमिका निर्वाह गर्नेछ। र यस्ता योजनाहरू र यहीँ एउटा व्यवस्थित बजारहरू परिकल्पना गरेर व्यवस्थित बजारको चाहिँ हामीले अगाडि सारेका छौँ, बजार विस्तार गर्ने विषयमा अगाडि सारेका छौँ। यस्ता विषयमा कुराहरू प्रदेश सरकार यहाँका स्थानीय सरकारसँग समन्वयकारी भूमिका निर्वाह गरेर हामीले व्यावसायिक वातावरण अहिले आतङ्कित भइरहेको अवस्था छ। हेर्नुहोस्, यो चाहिँ के भन्दाखेरि कर नीतिका कुराहरूदेखि लिएर धेरै थुप्रै थुप्रै समस्याका विषयवस्तुहरू आर्थिक नीतिमा चाहिँ परिवर्तन गर्नुपर्ने कुराहरू छ। र हामीले एउटा केन्द्रसम्म पहुँच भएका कारणले, केन्द्रीय लबिङ गर्न सक्ने अवस्थाको भएका कारणले हामीले केन्द्रीय उद्योग वाणिज्य महासङ्घ मार्फत हामीले अगाडि बढाएर जान्छौँ। र मैले भन्नै पर्छ, कति व्यवसायीहरू हिजोको दिनमा मर्माहतमा परेका थिए। यो चाहिँ के भन्दाखेरि ट्याक्सका चाहिँ के भन्दाखेरि विभिन्न किसिमको समस्या दिएर मान्छेहरूलाई चाहिँ के भन्दाखेरि जरिवानाको भार बनाएको थियो। अब अहिले हामीले योपालि मैले कस्तो योजना पनि लिएर आएको छु भने हामीले सरकारले मात्र हामीलाई उ गर्ने होइन, अप्ठ्यारो पार्ने होइन, हामीले पनि अप्ठ्यारो पार्ने ठाउँहरू छन् नि त। सरकारलाई विभिन्न किसिमले जरिवानाहरू गरिहाल्छ, मिसम्याचका कुराहरू आउँछन्, तर त्यसले लाखौँ रुपियाँ जरिवाना परेका व्यवसायहरू छन्, थाहा छैन व्यवसायीलाई। तर उद्योग वाणिज्य सङ्घले अलग्गै कानुनी सल्लाहकार ल्याएर त्यस्तो चाहिँ के भन्दाखेरि मेरो कार्यकालमा अलग्गै किसिमले व्यवसायीलाई राहत दिने किसिमले कानुनी सल्लाहकारले भोलि व्यवसायीले पनि मुद्दा मामला गरेर किसिमले किनभने त्यो एउटा वातावरण बनाउँछ। त्यो काम कसले गर्छ? उद्योग वाणिज्य सङ्घले गर्छ। व्यवसायीको काम मुद्दा मामला गरेर बस्ने कामहरू होइन, तर यो उद्योग वाणिज्य सङ्घको एउटा नेतृत्वले त्यो किसिमको वातावरण बनाउन सक्नुपर्छ भन्ने किसिमको हामीले व्यावसायिक योजनाहरू हामीले केही दिनमा नै हाम्रो चाहिँ के भन्दाखेरि एउटा घोषणापत्र जारी हुँदैछ। त्यो घोषणापत्रमा मैले गर्न सक्ने कामहरूको एउटा चाहिँ कार्ययोजनाहरू प्रस्तुत गर्नेछु।
जस्तो तपाईँ केन्द्रीय स्तरसम्म पुगिसकेको वाणिज्य सङ्घको नेतृत्व गर्नलाई र फेरि जिल्लामै फर्किनु एउटा डिमोसन भएर आयो भन्ने पनि आरोप छ, यसलाई चाहिँ कसरी हेर्नुपर्छ? केन्द्रीय स्तरमा पुगिसकेपछि फेरि जिल्लामै फर्किनुको कारण के हो?
अब हेर्नुहोस्, यो केन्द्रीय स्तरमा पुग्यो, म केन्द्रीय सदस्य मात्र बन्न गएको होइन। म केन्द्रीय सदस्य यसरी बन्न गएँ, जब जब केन्द्रीय सदस्य बन्छ यो मकवानपुर जिल्लाले पनि उद्योग वाणिज्य महासङ्घको अध्यक्ष बन्नुहोस् भनेर सपना देखेको हुन्छ। त्यो सपना देख्ने क्रममा अहिलेका नेतृत्व, अहिलेको कार्य समितिप्रति मेरो अलिकति गुनासो भएको कुराहरू हुन्। कुनै एउटा व्यक्तिको घरबाट सञ्चालन हुन सक्छ भन्यो भने त्यो कारणले गर्दाखेरि हामीले हिजो उद्योग वाणिज्य महासङ्घमा मैले केन्द्रीय सदस्य हुन एउटा चाहिँ के भन्दाखेरि माथिल्लो जाने यहीँबाट जरैबाट काट्ने कामहरू हुन्छ भन्यो भने कुनै उद्योग वाणिज्य सङ्घको कार्य समितिहरूले त्यस्तो काम गर्नु हुँदैन भन्ने कुरा हो। तर मैले चाहिँ के भन्दाखेरि आम व्यवसायी माझमा मैले फेरि किन यो उद्योग वाणिज्य सङ्घमा अध्यक्ष बन्नु पर्यो भन्ने यो व्यवसायीले नै भनेका कारणले म यो पालि मैले उद्योग वाणिज्य सङ्घको अध्यक्षकोमा चाहिँ प्रस्तुत भइरहेको कुराहरू छ। त्यस कारणले गर्दाखेरि यहाँ सधैँमा डिमोसन कुरा यो व्यावसायिक एउटा चाहिँ क्षेत्र हो। व्यावसायिक क्षेत्रमा हामीले यही मकवानपुर जिल्लाले उद्योग वाणिज्य सङ्घ यति नम्र एउटा तल्लो स्तरको व्यवसायी बनेर बनेको राजकुमार न्यौपाने भोलि उद्योग वाणिज्य महासङ्घको केन्द्रीय अध्यक्ष पनि बन्न सक्छ। त्यस कारण तपाईँहरू यहाँ आउनुहोस्, हामीले यहीँबाट जिताएर अब तपाईँ आफै अध्यक्ष बनेर भए पनि केन्द्रमा पुग्नुपर्छ भन्ने विषयका कुराहरू उहाँहरूको माग अनुसार मैले प्रस्तुत भएको कुराहरू म जानकारी गराउन चाहन्छु।
व्यस्त समय छ अहिले चुनावी माहौल, तर पनि आफ्ना कुराहरू राखेर समय दिनुभएको छ र अन्तिममा आफ्ना व्यवसायी वर्गहरूमा केही भन्न मन लागेको कुरा छ भने भन्न सक्नुहुन्छ।
म यही मिडिया मार्फत आम व्यवसायी उद्योग व्यवसायहरूमा म के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण व्यवसायहरूलाई मैले मेरो विनम्र अनुरोध, एकपटक राजकुमार न्यौपानेलाई फेरि पनि अध्यक्षको उम्मेदवार अगाडि प्रस्तुत गरिरहेको छु र सम्पूर्ण व्यवसायीहरूको हिजोको दिनमा काम गर्ने कार्यशैलीमा सबैको मन जित्न सफल पनि भएको छु। हिजोको दिनमा जसरी सहयोग गर्नुभएको थियो, यो एकपटक फेरि पनि सम्पूर्ण व्यवसाय उद्योग व्यवसायीहरूले मलाई सहयोग गरेर अमूल्य मत प्रदान गरेर विजय गराउनुहुन्छ भन्ने किसिमको अपेक्षा लिन चाहन्छु। धन्यवाद।
समयको लागि दाइलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।